कृष्णले आफ्नो ज्वाइँलाई काममा लगाइदिने भएपछि मुनाको बुबा चाहिँ एकदमै धेरै खुसी हुन्छन्। अनि सन्देश मुनाको बुबा र कृष्ण चाहिँ चन्द्रेहरूसँग सल्लाह गर्नको निम्ति चन्द्रेको घर गएको हुन्छ। अनि मुनाको बुबाले चाहिँ यस्तो काम आएको छ, के तपाईहरू काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ कति पैसा हुन्छ बुबा, हामी पनि कामको खोजीमा थियौँ भन्दै त्यहाँ चन्द्रे र मुकेशले चाहिँ भनिरहेको हुन्छ। काम चाहिँ क्रसर उद्योगमा हो, तलब चाहिँ 30 देखि 35 हजार हुन्छ रे भन्दै त्यहाँ मुनाको बुबाले चाहिँ चन्द्रेलाई सुनाएपछि त्यत्रो 30-35 हजार कमाइ हुने काम पाउँदाखेरि यता चन्द्रे र मुकेश चाहिँ अति नै खुसी हुन्छन्। अनि चन्द्रेहरूले काममा जान्छु भनेपछि यता कृष्णले चाहिँ आफ्नो साथीलाई फोन गर्दै मान्छे भेटियो भन्छन्। अनि उक्त कृष्णको साथीले चाहिँ भोलि नै कामदारलाई आफू भाटामा पठाउनु भन्दै भनेपछि चन्द्रेहरू चाहिँ भोलिपल्ट नै उक्त काममा जाने तयारी गरिरहेको हुन्छ। तर यो कुरा चन्द्रेको घरको कुनै पनि सदस्यलाई थाहा हुँदैन, यानि कि थाहा छैन। साँझ पख चन्द्रे र मुकेशले चाहिँ आफ्नो श्रीमतीलाई आफूहरू काममा जान लागेको कुरा बताउँदाखेरि चाहिँ यता आरतीले पनि मुकेशलाई कृष्णले लगाएको काम कस्तो हो, पहिला पनि कृष्णले राम्रो काम लगाइदिन्छु भन्दै फसाउन खोजेको थियो, उसले खोजेको काममा तपाईहरू जानु पर्दैन भन्दै आरतीले चाहिँ मुकेशलाई रोक्न खोजिरहेकी हुन्छिन्। यता मुनाले पनि चन्द्रेलाई त्यो कृष्णले खोजेको काममा जानु पर्दैन भन्दै रोक्न थाल्छिन्। यता चन्द्रेले वास्तविक कुरा मुनालाई भनेपछि मुनाले चन्द्रेलाई पठाउने तयारी गरिरहेकी हुन्छिन् भने उता आरतीले पनि मुकेशलाई काममा पठाउने कुरा गर्छिन्। कतै कृष्णले त्यो चन्द्रे र मुकेशलाई फसाउन खोजेको त होइन? तपाईहरूलाई के लाग्छ साथीहरू, आफ्नो धारणा तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।